समर्थकहरू हो।
प्लेसमा एउटा नराम्रो मान्छे बसिरहेको छ।
شايف عصافير ودماغي بتعمل.
So hello guys, welcome to my new vlog. अनि आज चाहिँ म नानीहरूको एडमिसन गर्नलाई आएको अनि विराट पोखर पनि आएको छु, हेर्न सक्नुहुन्छ होइन। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। म मेरो ढिलो आउनुभयो क्या, त्यही भएर बहिनीलाई यहाँ आएको थिएन नि त। अनि देखाइदिएको बिर्तामोडको कस्तो राम्रो शीतल रहेछ क्या अहिले फेरि।
मतलब त वेभ रहेछ नि।
यो हाम्रो हजुरआमाको चस्मा यस्तो नर्मल छ नि, ऊ परको घाँसलाई कति नजिक देखिन्छ अब यहाँबाट। ए राम्रो ठाउँ छ क्या एकदम, कस्तो राम्रो रहेछ हजुरआमा। चट्ट पारेर अब हामी जानुपर्ने हुन्छ उता। जाउँ। आज हामी स्कुल नानीहरूको एडमिसन गर्न गयौँ कि र गाडी नै आएर टाइम गाडी मतलब चस्मा यो हजुरआमाको चस्मा बनाउनु दिएको दसैँ भनेको छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म सन्चै छु। यो छैन, यसो आँखा गइसक्यो, यहाँ के लेखेको छ पनि देख्दैन र भर्खर कति वर्ष, 10 वर्ष हुनुहुन्छ।
10 वर्ष, 13, it's 13.
गाइजहरू हामी मम्मी पर्खिँदै तर खै कस्तो ए लड्छ झन्डै लडेन। यसरी बस्ने हो जपाउने हो। तर कस्तो राम्रो प्लेस रहेछ क्या त्यतातिर छ।
एउटा केटीले यस्तरी लाउँछ चस्मा, म यो एउटा यस्तो राम्रो देख्यो नि। हँ?
बाँदर नि त्यस्तो।
तपाईँ
बाँदरनी जस्तो देखिँदैछ।
ए
यता हेर त, सेम हजुरआमा।
हो त, म लाइफ टाइमको लागि अरे हौ चस्मा भनेको पछि।
हाय हाय, कत्रो बस।
आफू त साग सब्जी नखाने मान्छे, खाँदिनँ पनि।
कसले खानु त आलुको भुजियाहरू?
तपाईँले भन्नुभएको थियो नखानु भन्दा अनि मैले नखाएको क्या।
यी अहिले यो पनि पढ्नु जान्दैन। यहाँ के लेखेको छ यहाँनिर?
00.59।
आएन। कस्तो बाटो चाहिँ राम्रो छ क्या यतातिरको, तर खै कतिखेर आउने हो।
कता गएको? अब हामी चाहिँ पसल खोज्दै गएको होला होइन? भोक लाग्यो? स्लो मोसनमा कुदा गर्ने।
हाम्रो हजुरआमालाई भोक लागेको छ, त्यही भएर डुना।
I don't like.
म त म
बोल्नु पनि ढङ्गले बोल्नु नि हौ।
अब हामी स्कुल जानु लागेको होइन, अब एकैचोटि स्कुलमा भेट्ने। मान्छे चाहिँ यति लोती खान्छ यति धेरै।
खाएको चाहिँ होइन, पछाडि ढाडमा जान्छ जस्तो छ। तर तपाईँ जस्तो होइन क्या, खाने मान्छे खान्छन्, मोटाउने मान्छे मोटाउँछ।
तिमी खान्छ, म मोटाउँछु।
Hello guys! Hello guys! Hello guys!
So नानीहरू पढ्ने स्कुल चाहिँ यही हो, पर देख्नुहुन्छ होइन। भित्र निकै ठुलो छ, दुईवटा भवन छ अनि खेल्ने ठाउँ, अनि यो प्लेग्राउन्ड एकदमै सुनसान छ। यता हामीले एडमिसनहरू गरिसक्यो होइन। अब हामी चट्ट फर्किने बेला भयो, अब हामी यहाँबाट फर्किन्छौँ। त स्कुलबाट आएको होइन, अनि यहाँ नानी केपी बाउको समर्थकहरू टाउकेहरू भेला भएको छ। त्यस्तो नराम्रो भन्नु खोजेको चाहिँ होइन, जस्तै अब यहाँनिर के भन्छ हो, मलाई आन्दोलन गर्न लागिरहेछन्, हामी बसेर हेरिरहेको छौँ। 1000 2000 रुपियाँ दियो भन्दा हामी पनि गएर यसो उठिन्थ्यो, तर के गर्नु, दिँदैनन् हामीलाई, उनीहरूलाई मात्रै दिन्छ।
केपि सर्मा ओलि केही दिन अगाडिदेखि पूर्वका जिल्लाहरू झापा, इलाम, पाल्पा, ताप्लेजुङ र तेह्रथुमसम्मको भ्रमणमा हुनुहुन्थ्यो। सोही क्रममा केही उशृङ्खल खाले समूहले अराजक गतिविधि गरिसके पछाडि हाम्रो पार्टी त्यो गतिविधिबाट एकदमै स्तब्ध भएको छ र आज।
अनि आगो लागि हुँदैन, काहीँ छुस्सै छोयो भने।
खै भन्नु
राम्रो कुराको जुलुस कि नराम्रो कुराको?
ठिकै कुरा हो।
होइन, जस्तो यो गर्नु गर्नु भनेको कि राम्रो राम्रो भन्दै हिँडेको।
केपी बाको समर्थकहरू हो।
हो।
मङ्गलबार कलेज जानुपर्ने।
के?
कलेज।
मङ्गलबार?
हामी जान आँटेको।
जाने भनेको सबै।
कहाँ गयो पुलिसहरू? अरूलाई त खोज्थ्यो होला नि।